उहाँको चाहिँ एउटा पपुलारिटीको लागि रहेछ।
स्टन्टबाजी रे। उहाँले त आएर समस्या समाधान गर्छु भनेर चाहिँ म्यान्डेट दिएर जानुभएको होइन त। उहाँले मिटर ब्याजी पीडितलाई हेर्नु त बाटोमा गएर चाहिँ समाधान गर्नु।
जानुभयो, उहाँ चाहिँ यहाँ आएर जानुभयो। धेरै पीडितहरूलाई भोलि ल मन्त्रालयमा आउनुहोस्, तपाईँको समस्या छिनमै हल गर्छु भन्नुभयो। तर त्यहाँ गइसकेपछि तपाईँ माइतीघरबाट उठ्नुहोस् भनेर फर्काउनु भएछ क्या। एउटा व्यक्ति ल होला हाम्रो समुदायको मुद्दा हो, केही समय लाग्न सक्छ, तर एउटा व्यक्तिको मुद्दा छिन छिनमै चाहिँ सोलुसन गर्न सक्ने मिल्ने खालको चाहिँ मुद्दा उहाँले चाहिँ सुन्नु भएन, देख्नु भएन, यहाँ आएर चाहिँ आफ्नै पपुलारिटीको लागि चाहिँ आउने हो। उहाँ चाहिँ माइतीघरमा अथवा जहाँ पनि जानुहुन्छ मात्रै पपुलारिटीको लागि, आफूलाई चाहिँ मिडियामा छाइराख्नको लागि, देखाइराख्नको लागि जस्तो चाहिँ हामीलाई लाग्छ।
आफैले भोट दिएर जिताएर यहाँसम्म पुर्याएको सरकारको विरुद्धमा तपाईँले यस्तो बोल्दै हुनुहुन्छ
बोल्छौँ, बोलिरहेछौँ। अब त हामी निरन्तर रूपमा सरकारको विरुद्धमै छौँ। हामी हिजोसम्म चाहिँ होइन, हामी कतैबाट पनि परिचालित छैनौँ।
कि कतैबाट परिचालित हो तपाईँहरू?
किन छैनौँ भन्दाखेरि हामी वर्षौँदेखिबाट दबाइएका मान्छेहरू हौँ। दलित कसैले दलित बनायो, दबायो, फेरि त्यही सोसाइटीले भन्छ तिमीहरू दलित हुँ भनेर किन भन्छौ? अरे हामीले दलित बनाएको होइन के, हामीलाई दलित बनाएर दबाइदेऊ, विभेद गर अनि फेरि मारिदेऊ, फेरि हामी चुप्प लागेर बस्छौँ भनेर हामीले भनेको हो। यो सोसाइटीले बनाएको हो कि यो राज्यले बनाएको हो कि त्यो चाहिँ हामीले बनाएको हो? यो सोसाइटीले त्यो चाहिँ कहिले बुझ्ने के, होइन? अनि अर्को कुरा, हामीलाई विभेद गर्दै गर्दाखेरि अब हामीले यसरी बोल्यौँ भने, प्रतिकार गर्न थाल्यौँ भने के असर, यसको नकारात्मक असर हामीलाई मात्रै पर्छ, अर्थात् विभेद भोग्ने समुदायलाई मात्रै पर्छ? यसको असर त अन्य समुदायलाई पनि पर्ला, जोसँग जसले विभेद गर्यो उसलाई पनि त अब भोग्नुपर्छ होला नि त। त्यस कारण यो सोसाइटी चाहिँ कहिले सचेत हुने, यो राज्य कहिले गम्भीर हुने भन्ने कुरा चाहिँ गम्भीर प्रश्न गरिरहेका छौँ। अब चाहिँ हामी अब थाक्दैनौँ, अब हामी चाहिँ बस्दैनौँ, अब हामी बोल्न छोड्दैनौँ। जबसम्म यो राज्यले चाहिँ ग्यारेन्टी गर्दैन, जबसम्म चाहिँ हामीलाई साँच्चीकै न्याय भयो, अब हामी स्वतन्त्र भएर चाहिँ बाँच्न पाउँछौँ, नेपालमा चाहिँ स्वतन्त्र भएर सास फेर्न पाउँछौँ भन्ने अनुभूति दिलाउन सक्दैन यो राज्यले, तबसम्म चाहिँ अब हामी विभिन्न स्वरूपमा चाहिँ प्रस्तुत भइरहनेछौँ। र
तपाईँले अब जस्तै यहाँ सडकमा आएर विद्रोह गर्नु, आन्दोलन गर्नु या यो धरना दिनु आफ्नो ठाउँमा छ, तर सबभन्दा मुख्य विषय त के हुन्छ?
हजुर,
वार्ता हुन्छ, टेबल टक हुन्छ, संवाद हुन्छ, सम्झौता हुन्छ। तपाईँहरूले आफ्ना प्रतिनिधिसँग या फेरि सरकारको डेलिगेटसँग कहीँ कतै गएर भेटवार्ता, बैठक यस्तो केही गर्ने प्रयास गर्नु भएको छ?
यो हामीले समाजको यति ठुलो सवाल ल्याएर सडकमा
सिधै सडकमा आउने कि बैठकमा जानु भने?
ल्याइसकेपछि होइन, बैठकमा त हाम्रा अग्रजहरूले गरिरहनु भएको छ, सरकारहरूले पनि विभिन्न वाचा गरेकै हुन्, हस्ताक्षर गरेकै हुन्, सम्झौता गरेकै हुन्, तर पनि मान्छेहरू किन मारिरहेछन् होइन? हामीले के अपराध गरेको छौँ कि भनिदिनु पर्यो, कि चाहिँ तिमीहरू यो देशको नागरिक होइनौ भनेर चाहिँ हामीलाई देश निकाला गर्नु पर्यो, होइन भने एउटै माटोमा जन्मिएका हुर्किएका मान्छेहरू चाहिँ किन फरक फरक? के हामीलाई सरकारले चाहिँ हामीलाई सबै कुराहरू दिएको छ, हामीलाई खाना लाउन चाहिँ दुःख गर्नु परेको छैन होइन? कि चाहिँ कुनै व्यक्तिले कुनै समुदायले दिएको छ? छैन नि त। त्यस कारणले हाम्रा आफ्ना पाखुरा बजाएर हामीले खान्छौँ भने सुखले सास फेर्न पाउनु पर्यो के? हामी घरभित्र हामी छिमेकीको तरासमा बाँच्नु पर्ने, हामी चाहिँ ननिदाएर चाहिँ सुत्नु पर्ने। अहिले पनि अहिलेको 21औं शताब्दीमा पनि कसैले मार्छ कि हामीलाई विभेद गर्छ कि होइन, हामीलाई चाहिँ निच भनेर चाहिँ हामीलाई केही खालको व्यवहार गर्छ कि भनेर चाहिँ अझै पनि हामी सङ्कुचित भएर चाहिँ बाँच्नु पर्ने।
तपाईँको जनप्रतिनिधिको तपाईँको
हाम्रो
हजुर कुन क्षेत्र हो तपाईँ?
चाहिँ खडक बिसी जाजरकोट।
जाजरकोट।
हजुर,
उहाँ पनि दलित समुदायबाटै आउनुभएको
होइन, बिसी भनेको चाहिँ के हो? बिसी हो, छेत्री हो कि कुरा छेत्री हो कि के हो?
घोडा छेत्री। अब यो सदनमा एकपछि अर्को दलित सांसदहरूले चाहिँ आवाज उठाउनुहुन्छ होइन? जस्तो खगेन्द्रजीकै मैले कुरा गरेँ, रिमाजीकै कुरा गरेँ, अन्य अन्य पनि सांसदहरू हुनुहुन्छ, उहाँले पटक पटक भन्नुहुन्छ दलितको विषयमा कसैले आवाज उठाए, गलत गरे, हामी छोड्दैनौँ, हामी चाहिँ प्रतिकार गर्छौँ, संरक्षण गर्छौँ, के के गर्छौँ, हामीले कसैको तेल लगाएर आएको होइनौँ, नेल लगाएर आएको हौँ भनेर भन्नुभएको थियो।
हजुर,
यही माइतीघर मण्डलामा उहाँ बस्नुहुन्थ्यो। उहाँहरू समक्ष तपाईँहरू भेटघाट गर्न जानुभएको छैन दलितको पक्षमा बोलिरहने सांसदहरू?
उहाँहरूलाई हामीले भेट्ने होइन क्या, हामीले एउटा समुदाय र समाजको सिङ्गो सवाल ल्याएर आइसकेपछि उहाँहरूले चासो राखेर आउनुपर्ने विषय होला नि त। हामी त एउटा व्यक्तिलाई, एउटा संसदलाई भेट्न जाने कि संसदहरू, तपाईँले दलितका संसदहरूको कुरा गर्दै गर्दाखेरि यो दलितको मात्रै नितान्त चाहिँ व्यक्तिगत विषय होइन, एउटा समुदाय लक्षित विषय होइन के, यो चाहिँ सरकारले गर्नु पर्यो।
समग्रमा सरकारले त गर्नै पर्यो। अझ बढी जिम्मेवार चाहिँ
अन्य समुदायका मान्छेले दलितको
अझ बढी जिम्मेवार चाहिँ दलितकै प्रतिनिधि चाहिँ अझ बढी जिम्मेवार हुन्छ भन्ने।
फेरि त्यसो गरिरहँदाखेरि उहाँहरूले फेरि दलितका संसदहरूले अन्य समुदायको भोट पनि त लिनुभएको होला होइन, अरूले पनि क्वेसन गर्न सक्छन् भनेको उहाँलाई चाहिँ अरू पनि जिम्मेवारी होलान्।
आवाज उठाउनलाई।
त्यस्तै गरेर अन्य समुदायबाट प्रतिनिधित्व गरेर गएका संसदहरूले चाहिँ किन चासो राख्नु भएन भन्ने चाहिँ हाम्रो आपत्ति हो, राख्नुपर्छ।
अब के हुन्छ? अब तपाईँहरूको माग के हो? ठ्याक्कै बालेन सरकार चाहिँ के भन्न चाह्यो?
अब यस्तो हो, हामीले भनिरहेका छौँ, हामी एउटा कुनै सम्झौतामा चित्त बुझाउनेवाला छैनौँ। हामीले एउटा माग ल्याएर हामीले यो भात चाहियो भनेर हामी आएका छैनौँ। हामीलाई चाहिएको स्वतन्त्रता, आफ्नै स्वतन्त्रता चाहिएको हो।
स्वतन्त्रता छैन अहिले।
हामी चाहिँ अब मर्दैनौँ, बिना कुनै अपराध हामी मरिरहँदैनौँ क्या। हामी चाहिँ विश्वसँग प्रतिस्पर्धा गर्ने क्षमता भएका चाहिँ मान्छेहरू एउटा विभेदको कारणले चाहिँ, जातको कारणले चाहिँ मारिरहनु पर्ने अहिले पनि होइन। हामी जस्तै युवा दाजुभाइ दिदीबहिनीहरू, मेरा साथीहरू चाहिँ एउटा
त्यही त, कानुनमा के ल्याउनु पर्यो ठ्याक्कै भन्नुहोस् न। यो चाहिँ ल्याउँदा चाहिँ हाम्रो माग मुद्दा सम्बोधन हुन्छ, यति गरिदिए चाहिँ हामी ठिक हुन्छौँ भन्ने केही होला नि त।
अब यस्तो छ, हामीले चाहिँ के भनेका छौँ भने जसरी कुनै पनि सेक्टरको चाहिँ विकासको लागि अवस्था र स्तर उन्नतिको लागि मन्त्रालय छन् नि विभिन्न किसिमका, त्यस्तै गरेर यो विभिन्न किसिमको समाजमा यो दलित र अन्य जातभित्रको मात्रै नभएर विभिन्न किसिमका अन्तर्जातभित्रका पनि विभेदहरू छन्, यो विरुद्धमा चाहिँ काम गर्ने मन्त्रालय चाहियो। त्यो मन्त्रालयले काम गर्छ, कस्ता कानुन बनाएर विभेद अन्त हुन सक्छ, कहिलेसम्म अन्त्य हुन सक्छ, यो इन्भेस्टिगेसन चाहिँ मन्त्रालयले गर्छ, खोज अनुसन्धान गर्छ। अनि कहाँनिर विभेद छ तपाईँलाई थाहा छ, हामीले धर्मको बारेमा बोल्यौँ भने मात्रै तिमीलाई जिउँदै जलाइन्छौँ भनिन्छ। अस्ति भर्खरै मैले एउटा भिडियोमा चाहिँ के भनेको रहेछु धर्मको विषयमा, अनि मलाई जहाँ भेट्यो त्यहीँ जिउँदै जलाउँछु भन्ने मानवता हो कि त्यो निर्जीव ढुङ्गा भगवान हो? तपाईँ एकचोटि विचार गर्नुहोस् त, निर्जीव ढुङ्गा भगवान हो कि म चाहिँ मान्छे हो? म ठुलो कि त्यो निर्जीव ढुङ्गा ठुलो हो? हाम्रो क्वेसन त यहाँनिर हो नि त। हामीले धर्मको, कुनै परम्पराको, कुनै संस्कृतिको विरोध गरेको होइन क्या। धर्म त हामीले पनि मान्छौँ, हामी पनि नेपाली हो। नेपाली जनसङ्ख्याले, नेपाली नागरिकहरूले मान्ने भाषा, धर्म, संस्कृति त हाम्रो पनि होला नि त होइन? हाम्रो पनि नेपाल होला, यो झन्डा हाम्रो पनि होला होइन? भनिसके पछाडि हामी कसैको न जातको विरुद्धमा छौँ, न व्यक्तिको विरुद्धमा छौँ, न।